नेपालको राजनीतिमा अब पुरानो पुस्ताको युग समाप्त भएको छ। 2026को आम निर्वाचनले एउटा यस्तो नतिजा दिएको छ जसले विश्वलाई नै अचम्मित पारेको छ। 182 सीटसहित सुपर मेजोरिटीतर्फ लम्किएको राष्ट्रिय स्वतन्त्र पार्टीले आज समानुपातिक सांसदहरूको अन्तिम सूची टुङ्गो लगाएको छ। तर के तपाईलाई थाहा छ, रास्वपाका 57 समानुपातिक सांसदमा झण्डै 84% त महिला मात्रै छन्। किन भयो यस्तो? र बालेन शाहको 15 सदस्यीय छरितो मन्त्रिपरिषदमा को को अटाउँदैछन्? आजको विशेष भिडियोमा हामी विस्तृत अपडेट लिएर आएका छौं। आज बसेको रास्वपाको सचिवालय बैठकले निर्वाचन आयोगमा बुझाउने नामावली करिब निश्चित गरेको छ। रास्वपाले पाएको 57 समानुपातिक सीटमा 48 जना महिला र 9 जना पुरुष मात्र सिफारिस भएका छन्। यसको पछाडिको मुख्य कारण यस्तो छ। नेपालको संविधान अनुसार संसदमा 33% महिला अनिवार्य हुनुपर्छ। रास्वपाले प्रत्यक्षतर्फ 125 सीट जित्दा महिलाको संख्या कम भएकाले त्यो 33%को कोटा पुर्याउन समानुपातिकबाट लगभग सबै महिला नै पठाउनुपर्ने कानूनी बाध्यता आइलाग्यो। यसले गर्दा पार्टीका धेरै चर्चित पुरुष अनुहारहरू यसपटक संसद बाहिरै रहने भएका छन्। पार्टीले क्लस्टर मिलाउँदा यसरी नाम बुझाएको छ। खसाले 17 जना, आदिवासी जनजाति 16 जना, मधेसी 9 जना, दलित 8 जना, थारू 4 जना, मुस्लिम 3 जना। यी नामहरूमा अधिकांश नयाँ अनुहार छन्, जसले गर्दा रास्वपाको संसदीय दल अब युवा र महिलाहरूको शक्तिले भरिने भएको छ। सबैको आँखा अब एउटै प्रश्नमा छ, प्रधानमन्त्री बालेन शाहको टिम कस्तो होला? पार्टी स्रोतका अनुसार बालेन शाहले अबको मन्त्री परिषदलाई विगतको जस्तो भद्दा बनाउन चाहँदैनन्। उनले बढीमा 15देखि 18 सदस्यीय सानो र विज्ञहरूले भरिएको मन्त्री परिषद बनाउने तयारी गरेका छन्। सम्भावित मन्त्रीहरू र मन्त्रालय। 1. बालेन्द्र शाह, बालेन, प्रधानमन्त्री, नेपालकै सबैभन्दा कम उमेरको प्रधानमन्त्री। 2. डाक्टर स्वर्णिम वाग्ले, अर्थ मन्त्रालय, अर्थतन्त्र सुधार्ने जिम्मा। 3. शिशिर खनाल, शिक्षा मन्त्रालय। 4. सोबिता गौतम, कानून वा परराष्ट्र मन्त्रालय। 5. मनीष झा, सूचना तथा सञ्चार मन्त्रालय। यति मात्र होइन, बालेनले केही मन्त्रालयमा सांसद नभएका तर विषयगत विज्ञता हासिल गरेका व्यक्तिहरूलाई पनि 6 महिनाका लागि भए पनि ल्याउने सोच बनाएका छन्, जसका लागि संविधान संशोधनको समेत चर्चा भइरहेको छ। नेपालले खोजेको परिवर्तन अब सडकबाट सदनसम्म पुगेको छ। के बालेन शाहको यो 15 सदस्यीय ड्रिम टिमले देशको कायापलट गर्न सक्ला? के 84% महिला समानुपातिक सांसदहरूले संसदमा प्रभावकारी भूमिका खेल्न सक्लान्? तपाईको विचारमा रास्वपाले कुन मन्त्रालयमा कसलाई पठाउँदा राम्रो हुन्छ? तल कमेन्ट बक्समा आफ्नो सुझाव लेख्न नभुल्नुहोला। यस्तै ताजा अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्।